ओके, यो भयो सेयर स्क्रिन। ओके, तिमीहरूलाई जस्तै हामीले के अरे, के भन्छ त्यसलाई, डोर विन्डो स्केड्युलहरू बनाउँछ नि, त्यस्तो बेलाहरूमा नम्बरहरूको एरेहरू गर्न सजिलो हुन्छ है। अब एरे भनेको चाहिँ कस्तो भनेदेखि एउटै कुरालाई मल्टिपल टाइम्स सर कपी गर्न मिल्ने खालको कुरालाई एरे भन्छौँ है। जस्तै अब टेबलहरू बनाउँदा गर्दा अब सिरियल नम्बरहरूदेखि लिएर होइन, अब त्यसमा हुने उहरू के अरे टेक्स्टहरू पनि एउटै एउटै सर कपी गर्न सजिलो हुन्छ। अब हरेकचोटि सिओ सिओ कपी थिची थिची त्यो गर्न त झ्याउ हुन्छ होइन, त्यही भएर हामीले एरे युज गर्छौँ क्या त्यसको लागि है। अनि एरे चाहिँ हाम्रो सकेसम्म हरिजन्टल अर भर्टिकल पाथमा पनि गर्न सकिन्छ, अरू नत्र आफैले छुट्टै पाथ दिएर डायगोनली जस्तो पनि दिन सकिन्छ है त। तिमीहरूलाई अब सिम्पली ऊ देखाउँदाखेरि चाहिँ जस्तै एउटा बक्स बनाएर है, एउटा त्यो बक्समा तिमीहरूलाई के अरे एउटा रेक्टेङ्गल बक्समा टेक्स्टहरू राख्दा गर्दा होइन, के अरे डोर विन्डो स्केड्युलमा कस्तो हुँदो रहेछ म सर तिमीहरूलाई देखाइदिन्छु है। ओके, let's say हाम्रो बक्सा यस्तो छ अरे होइन। अब यही यस्तो यस्तो लाइन्सहरूलाई पनि एरे गरेर राख्न सकिन्छ है। पहिला तिमीहरूलाई टेक्स्टहरूकै सिकाइदिन्छु होइन, टेक्स्टको गऱ्यो भने तिमीहरूलाई सजिलो हुन्छ है। यो त नर्मल हामीले कपी गर्ने वे भयो होइन, यसलाई एरे गरेर पनि राख्न चाहिँ सकिन्छ। अहिले let's say door window स्केड्युलको लागि तिमीहरूले यसो अब नम्बर्सहरू कहिलेकाहीँ त हुन्छ नि त, 13, 14, 20 कतिवटा नम्बरहरू हुनसक्छ क्या डोर विन्डोले गर्दा होइन। सो अब त्यो अनुसार है, let's say ल 1 भनेर दिएँ मैले है। ओके, अब यो साइज त तिमीहरूले यसो आफैले हेरेर मिलाए हुन्छ है। आवाज क्लियर आएन होला हो, कुनै कुनै आएपछि यो पछाडि मेसिन चल्दैछ, गाह्रो भइहाल्छ। ओके, एनिवेज है, अब ओके, यो जब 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 मेसिन चल्दैन म ड्याङ ड्याङ सिकाइदिइहाल्छु। ल, पहिला अब जस्तै कपी गर्दाखेरि होइन, सिओ कमान्ड हामीले नर्मली गर्छौँ होइन। अनि अब यो कुनलाई कपी गर्ने भन्दाखेरि अब यसलाई कपी गर्दाखेरि ठ्याक्कै यहाँ तल हाम्रो उ देखाएको हुन्छ क्या, copy specify points or array भनेर देखाउँछ क्या। सो ए कमान्ड हामीले क्लिक गरेपछि ए भनेर थिच्छौँ होइन। अनि अब कहाँबाट एरे गर्छौँ भनेदेखि अब जहाँ जुन भयो एउटा पोइन्टदेखि होइन, अब एन्टर गरिसकेपछि अब हामीले कतिवटा कति कति नम्बरको के enter the number of items to array भनेर देखाउँछ नि त। सो कतिवटा गर्ने त हामीले होइन, let's चाहिँ अब अहिले मैले 8वटा गरेँ होइन। अब सो अनि त्यसलाई अब त्यसको लागि डिस्टेन्स पनि अब हामीले फिक्स गर्न सक्छौँ क्या, माथि गर्ने कि तल गर्ने होइन, 8वटा टक्क त्यही डिस्टेन्समा टक्क राख्न सकिन्छ क्या, बुझ्यो। जस्तै अब let's चाहिँ होइन, अब कपी गर्दाखेरि मैले एउटा टक्क सेलेक्ट गरिदिन्छु कपी, त्यसपछि एउटा पोइन्ट सेलेक्ट गऱ्यो होइन, कुन पोइन्ट यो पोइन्टमा रेफरेन्स लिएर सेलेक्ट गऱ्यो होइन, अनि एरे गऱ्यो यसलाई कतिवटा गर्ने भन्दाखेरि 8वटा गर्ने भनेर राखिदिएँ। अनि ठ्याक्कै एउटा गर्दा नि इक्वल इन्टरभलमा त्यो नम्बर्सहरू सर राख्नु मिल्छ है। अब यहाँ 1 1 1 1 मात्रै छ, अब यसलाई 1 2 3 4 पनि गर्न अलिक सजिलै मेथड छ है, यसको लागि पनि सजिलो छ। सुरुमा अब यति एरे बुझ्यो कि बुझेन, जस्तै अब यो भयो होइन, सिओ थिच्यो है, एउटा बेस पोइन्ट एउटा रेफरेन्स पोइन्ट त चाहियो नि हामीलाई, यो रेफरेन्सबाट हामीले एरे गर्छौँ कतिवटा भन्दाखेरि let's 10वटा गर्ने हो भने 10वटा टक्क इक्वल इन्टरभलमा एरे हुने भयो है, त्यो टेबल अनुसार। एकैछिन है त। त्यसपछि अब एरे गरिसकेपछि अब अर्को भनेको टी काउन्ट भन्ने हुन्छ है। टी काउन्टको लागि चाहिँ अब जस्तै let's see है, सबै सेलेक्ट गऱ्यो होइन, अनि टी काउन्ट भन्ने हुन्छ है। टी काउन्टमा अब अनि कुन डिरेक्सनमा गर्ने त यसलाई भनेर भन्ने हुन्छ कि, जस्तै 1 2 3 4 5 चाहिँ गर्न लाग्छ नि त हामीले, कुन डिरेक्सनमा गर्ने, सिन्स अब यो भनेको हाम्रो वाइ डिरेक्सनमा हो नि त, यता हेर्न सकिन्छ नि why direction है। सो why डिरेक्सनमा जान्छ भने चाहिँ अब हामीले वाइ लेख्यौँ है। हजुर, कसैले केही भन्यो? कसैले
रामकृष्ण
कसको माइक
महतो, तपाईँको अफ गरिदिनु है माइक।
त्यो भयो है। अब जस्तै अब टी काउन्ट भनेर मैले उ गर्दै थिएँ है, फेरि सुरुदेखि गरिदिन्छु है त। टी काउन्ट भनेपछि टिसिओयुएनटी काउन्ट भयो होइन। अनि सेलेक्ट अब्जेक्ट, सो हामीले यहाँदेखि यो सबैको उ गर्न लाग्छौँ नि त। सो सेलेक्ट गऱ्यो होइन, अनि सेलेक्ट गरेपछि अब कुन डिरेक्सनमा भन्दाखेरि वाइ डिरेक्सनमा छ है। अनि स्टार्ट कमा इन्क्रिमेन्ट भन्ने छ होइन। स्टार्ट कमा इन्क्रिमेन्ट भनेको तिमीहरूको स्टार्टिङको ऊ चाहिँ के हुन्छ होइन, स्टार्टिङको नम्बर चाहिँ कति हुन्छ त्यो कुरा लेख्ने। कमा इन्क्रिमेन्ट भने चाहिँ कतिले इन्क्रिज हुन्छ क्या, +1 +1 +1 +1 हुँदै जान्छ भने हाम्रो स्टार्टिङ 1 हो होइन, कमा एक एकले इन्क्रिज हुँदै जान्छ भने सो त्यो हामीले त्यो गर्छौँ है। अनि ओभर राइट, सो ओभर राइट गरिदिन्छौँ हामीले। यसपछि ओभर राइट गरेपछि पहिलाको भएकोमा त्यसको माथि ओभर राइट भएर आउँछ सर्लक्क। हामीले देख्न सक्छौँ कसरी 1 2 3 4 5 6 7 8 9 10 सर र आफै बनेर आउँछ है। सो अब हरेकचोटि 1 2 3 लेखिरहनु भन्दा एरे टक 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 गरेर अलिकति हात बस्यो भने सर एकैछिनमा हुन्छ है। जस्तै अब let's say मैले यो होल प्रोसेसलाई अलिकति छिटो सर र आफैले एकचोटि गरिहेर होइन, कतिको छिटो हुँदो रहेछ है त। सो सुरुमा यसलाई मैले कपी गरिदिन्छु होइन, यो एउटा पोइन्ट लिन्छु, एरे गरिदिन्छु, कतिवटा नम्बर गर्ने भने 10वटा गरिदिन्छु होइन, ठ्याक्कै यो लियो 10वटा बन्यो होइन। त्यसपछि फेरि यसलाई सर्लक्क फेरि सबै सेलेक्ट गरिदिन्छु, टी काउन्ट भनेर गरिदिन्छु होइन। अब यतिन्जेलसम्म हामीले 5 नम्बरसम्म अब सायद हामीले उ गर्छौँ होला है, 6 7को उहरू लेखिरहिया होला यतिन्जेलसम्म, तर त्यतिन्जेलसम्म मैले टक्क 10सम्मको बनाइदिइसकेँ होइन। त्यस्तै गरी कहिलेकाहीँ 20 50 पनि आउन सक्छ, सबै गरेर त साध्य हुँदैन होइन। सो यसरी हामीले सरक्क छिटो नम्बर्सहरू त्यसरी दिन चेन्ज गर्न सक्छौँ क्या है। बुझ्यो यति कुरा? यो भयो हाम्रो नम्बरिङहरू कसरी गर्ने, डोर विन्डो स्केड्युल्सहरूमा होइन कसरी उ गर्न सकिन्छ नम्बरिङहरू गर्ने होइन। अब कतैतिर अब जस्तै तिमीहरूले 5-6 तल्लाकै बिल्डिङ्सहरू बनाउँछ भने पनि उहरूलाई झ्यालहरूलाई पनि एरे गरेर सर दिन पनि सक्छौँ है हामीले। जस्तै अब एउटा भनौँ न है, यो एउटा रेक्टेङ्गल छ अरे होइन, यो चाहिँ एउटा झ्याल हो भनेर मानौँ न, एउटा फ्लोरको एउटा झ्याल हो भनेर मानौँ होइन। कपी गर्दाखेरि एउटा फ्लोरदेखि अर्को फ्लोरसम्मको अब हामीले लिन्छौँ, रेफरेन्स लिन्छौँ होइन, अनि एरेमा राखिदिन्छौँ है। अनि एरेमा लेस चाहिँ अब 10 तल्लाको रहेछ भने 10वटा गर्ने हो भने टक्क लाएर अर्को तल्लासम्म क्लिक गर्दाखेरि 10वटा झ्याल सर्लक्क बनिसक्छ क्या एलिभेसनमा हाम्रो, बुझ्यो? सो यसरी हामीले एरे यसरी युज गर्न सक्छौँ है। अनि त्यसपछि अर्को भनेको क्विक डिमेन्सनको थाहा छ तिमीहरूलाई, क्विक डिमेन्सन कसरी दिने भनेर क्या। सर्लक्क एकैचोटि सर्टै सबभन्दा इजिएस्ट एन्ड फास्ट वे हो क्या त्यो डिमेन्सन दिने त्यो चाहिँ है। हामीले डिमेन्सन्सहरू दिँदाखेरि अब जस्तै सानो सानो कुराहरूको दिइरहेको हुन्छ नि, यो पुन्टे कुराहरूलाई यता गर्छ होइन, मेबी डिसिओ गर्दै अब हामीले कन्टिन्युस डिमेन्सनहरू दिँदै जान सक्छौँ होइन, त्यो एउटा भयो है। त्यो बाहेकको क्विक डिमेन्सन भन्ने हुन्छ क्या है। क्विक डिमेन्सनमा चाहिँ कस्तो हुन्छ भनेदेखि क्युडिआइएम हुँदैन है। सो अब ठ्याक्कै यहाँ सेलेक्ट the geometry भनेको छ होइन, म ठ्याक्कै यति पोर्सनहरूको डिमेन्सन चाहिन्छ भने म यति सेलेक्ट गरिदिन्छु, एन्टर गरिदिन्छु, टक्क आउँछ क्या एक क्लिकमै सर्लक्क सबैको डिमेन्सनहरू आइदिन्छ क्या है। सो त्यो सजिलो हुन्छ, एलिमेन्ट टु एलिमेन्ट सबै डिमेन्सनहरू दिनुको लागि यो सजिलो हो है। यसरी गर्न सकियो होइन, जति सेलेक्ट गर्छ त्यति आउँछ क्या। जस्तै अब क्युडिआइएम फेरि यहाँ गरेँ होइन, अनि मैले अब कति सेलेक्ट गरेँ होइन, जस्तै अब यति मात्रै सेलेक्ट गरेँ भने यो सानो पोर्सनहरूको मात्रै डिमेन्सन आउने भयो है। यहाँको थोरै पुन्टे पुन्टे पोर्सन्सहरूको सानो सानो पोर्सन्सहरूको डिमेन्सन आयो भनेदेखि यो एउटा होल एउटा स्ल्याबको डिमेन्सन आयो है। त्यस्तै गरी अब let's say है, मैले सेलेक्ट गर्दाखेरि चाहिँ अब यो दराजहरू सबैलाई सेलेक्ट गरिदिएँ भने तिनीहरू बिचको सबैको डिमेन्सन आउने भयो क्या। सर्लक्क दराजहरू राखेको छ भने अब कति कति डिस्टेन्सेसमा छ होइन, फर्निचरको डिटेल्सहरू गर्दाखेरि त्यो डिमेन्सन पनि दिन सजिलो भयो है क्विक डिमेन्सनले गर्दा। अनि अर्को भनेको चाहिँ अर्को एउटा कमान्ड भनेको ब्रेक कमान्ड हो है। ब्रेक कमान्ड तिमीहरूले युज गर्छौ भने नि काम अलिकति सजिलो त्यसले किन गर्छ भनेदेखि जस्तै अब ब्रेक मैले टाइप गरेँ है, कस्तो हुन्छ भने यो अब्जेक्टको मैले यदि ब्रेक कतै पनि लाइन बिचमा ब्रेक गर्नेवाला छु भने ठ्याक्कै कुन पोइन्टमा ब्रेक गर्छु भन्ने कुरा चाहिँ अब जस्तै हेरौँ न, let's say होइन, ठ्याक्क यहाँदेखि यहाँसम्म मलाई ब्रेक गर्नुपर्ने छ अरे है, यो ग्रेदेखि यो ग्रेसम्म मलाई यो लाइन बिचको ब्रेक गर्नुपर्ने छ। अब ट्रिम गर्दाखेरि पनि भयो होइन, तिमीहरूले छुट्टै लाइन बनाइरहनु भन्दा टक्क आफैले ब्रेक गर्न नि मिल्छ क्या त्यो कुरालाई। कहाँ ब्रेक गर्ने भन्दाखेरि टक्क यहाँ सेलेक्ट गऱ्यो होइन, यति ठ्याक्क यति पर्सेन्ट चाहिँ मेरो ब्रेक गर्ने भनेर टक्क let's say होइन 6 फिट जति ब्रेक गर्ने भनेर मैले टाइप गरेँ, ठ्याक्क 6 फिट भनेको यति हुन्छ, ठ्याक्कै यति ब्रेक भइदिन्छ क्या, बुझ्यो? सो बिचबिचमा ब्रेक गर्नु पऱ्यो भने त्यो गर्नलाई पनि सजिलो हुने भयो है ब्रेक कमान्डले।
अब ट्रिम गर्नुको लागि त हामीले हरेकचोटि एउटा लाइन बनायो होइन, अर्को लाइन त्यही फेरि अर्को अफसेट गरेर 10 उसमा अफसेट गरेर ल 100मा 10 अलिक थोरै होला जस्तो 100मा गरेर अनि फेरि यसलाई ट्रिम गरिरहनु भन्दा पनि होइन सिधै हामीले ब्रेक दिन मिल्छ कि। जस्तै ल यो एउटा लाइन बनाउने होइन, ब्रेक भनेर टाइप गरिदियो, ठ्याक्कै यो पोइन्टदेखि ए यता पो सेलेक्ट गर्छ है, ब्रेक गऱ्यो होइन, ठ्याक्कै यसको यो पोइन्टदेखि ठ्याक्कै यो पोइन्टसम्म 100 गर्यो भने ठ्याक्कै एक लट ब्रेक हुन्छ भयो। सो त्यसरी पनि सजिलो हुन्छ है, त्यो वेले पनि कहिलेकाहीँ ब्रेक गर्नु मिल्छ है। त्यसपछि अर्को भनेको तिमीहरूलाई एक्सेलमा जुन गरेको डेटाहरू छ त्यसलाई सिधै एकैचोटि यहाँ ल्याउन आउँछ, त्यो गर्ने पनि छ है हामीसँग अप्सन एउटा। अब एक्सेलमा हामीले उहरू गर्छौँ, क्वान्टिटिजहरू निकालेर हुन्छौँ होइन, कन्स्ट्रक्सन गरेको गरेको बिओक्यूहरू के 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 निकालेर हुन्छौँ नि सिभिलको वर्क्सहरूको भनौँ न। सो त्यसलाई सिधै यहाँ इम्पोर्ट गरेर काम गर्न पनि सकिन्छ क्या है। कस्तो हुन्छ भनेदेखि अनि एक्सेलहरूमा चेन्ज गऱ्यो भने यता पनि चेन्ज हुन्छ कि त्यो भयो नि। अब जस्तै ड्रइङसँगै चाहियो भने हामीलाई टेबल भनेर गर्छौँ है। टेबल भन्ने कमान्डमा हामीसँग कस्तो हुन्छ भनेदेखि अप्सन्सहरू हुन्छ यहाँ होइन। अब आफैले कस्टमाइज गरेर टेबल बनाउन पनि सकियो है। अघिको मैले अब टुक्रा टुक्रा गरेर भन्दा प्रिभ्यू यहाँ देख्न सकिन्छ होइन। अब फरक फरक कलम्सहरू दिएर है उ गर्न पनि सकिन्छ क्या, कत्रो कत्रो दिने भनेर होइन, एउटा सर्टन विन्डोमा राख्ने कि होइन, इन्सर्सन पोइन्टहरू छुट्टै दिएर गर्छ कि होइन, त्यो भयो होइन। यो तिमीहरूले आफैले एक्सप्लोर गर है, त्यस्तो गाह्रो कुरो छैन यो है। तिमीहरूलाई एक्सेलको चाहिँ कसरी ट्याक्क उ गर्ने भनेर देखाइदिन्छु है त। कसरी गर्ने भने फ्रम अ डेटा लिङ्क भनेर देखाउँछ होइन, नो डेटा फाउन्ड भनेर हुन्छ सुरुमा, तर हामीले ट्याक्कै एउटा नयाँ डेटा एउटा लिङ्क गर्नेलाई चाहिँ डेटा एउटा बनाइदिन्छौँ है। जस्तै फर इक्जाम्पल यो चाहिँ क्याड क्लासको डेटा भनेर राखिदिएँ होइन मैले। अब यसमा के हुन्छ भन्दाखेरि एकछिन त अड्किन सक्छ, जस्तै मेरो भयो। त्यसपछि फुल पाथ भनेर हामीले गर्छौँ अनि ब्राउज गर्छौँ क्या त्यसलाई है, कुन फाइल गर्ने हो ट्याक्क त्यसलाई ब्राउज गर्यो। Let's say कहाँ छ एक्सेल फाइल, वर्क आदेश, फाइल्स, सेमेस्टर प्रोजेक्ट्स, कहाँ हो यार, कतै त होला, यसको छ होला मसँग एक्सेल फाइल। ओके, यसको एउटा रहेछ होइन, ट्याक्क मैले गर्छु होइन। त्यो लिङ्क ठ्याक्क हामीले गरेपछि हाम्रो ऊ आउँछ, जे होस् एक्सेल फाइल ठ्याक्कै यहाँ लिङ्क भएर यतै आउँछ, यतै एडिट गर्न पनि मिल्छ, उता एक्सेलमा एडिट गरिदियो भने यता एडिट पनि हुन्छ होइन। अनि कुन कुन सिटलाई उ गर्ने पनि लेखेको हुन्छ, जस्तै बाइलवाला सिट्सहरू हुन्छ, कतै कतै एरियाजहरूवाला हुन्छ होइन। सो अब त्यो अब आफैले गर्न सकिन्छ है। अनि पहल मेरो त अड्कियो जस्तो एकछिन। जे होस्, ए ओके भयो भयो, आयो क्या, आयो आयो जस्तो लाग्यो मलाई, होइन जे होस् यहाँबाट तिमीहरू लिङ्क गरेपछि यहाँ ओके गर्ने कहाँ अप्सन त आउनुपर्ने हो, कहाँ कहाँ पुग्यो। त्यति गरी चाहिँ हाम्रो जे होस् लिङ्क गर्न सकिन्छ। अड्केको नि, तिमीहरूको यस्तो नअड्किनु पर्ने हो है। अब अड्क्यो भने त अब I think maybe data धेरै हेभी भएर पनि हुनसक्छ। जे होस् यसरी गर्ने हो, जे तिमीहरूले उ गर न, ट्राई गर होइन। This is how you can link data यसरी है। यहाँ अड्किया भएर अलिकति अप्ठ्यारो भयो, तर गर्ने चाहिँ यसरी नै हो है। हामीले लिङ्क गरेर होइन एक्सेलको फाइल ठ्याक्कै हाम्रो आउँछ कि त्यहाँ इन्सर्ट गर्दाखेरि होइन सानो भएर आउँछ। अब त्यसलाई आफैले आफ्नो इच्छा अनुसार ठुलो गर्न पनि मिल्यो होइन, अझै सानो गर्नुपर्छ भने सानो गर्न पनि मिल्यो। सो त्यसरी चल्न सकिन्छ है। यहाँ त पुरै अड्क्यो, के सिकाउने अब, ल्याङ भयो नि। अड्क्यो अड्क्यो। फेरि बन्द गरेर खोल्छु है म, पुरै अड्क्यो यार।
अरू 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 के के छ तिमीहरूले यसो जान्नुपर्ने कुराहरू केही छ? दाइ यो कुराहरू सिक्नुपर्ने थियो भने भन्ने केही छ भने भन ल। ए भयो भयो, यहाँ देखाए जस्तो छ, प्रिभ्यू गरेर यहाँ देखाए जस्तो है। ए आयो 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 आयो, ओके गर्ने ओके गर्ने। अनि यहाँ क्लिक गरेपछि होइन, यहाँ पनि ओके गर्ने अप्सन आउँछ। अनि त्यसपछि के भयो यहाँ कि ओके ओके, यहाँ पनि आउँछ, यहाँ पनि ओके गर्ने, आयो आयो आयो, जे होस् होइन। अब त्यो सबै एक्सेलमा गरेको कुराहरू आउने भयो होइन। डबल क्लिक गरेर एडिटहरू गर्नु पऱ्यो भने एडिट पनि गर्न सकिन्छ है, त्यो भयो है। Okay, so first floor second floor हामीले यस्तो सबै कुराहरू के के एक्सेलमा बनाएको हुन्छौँ नि। सो यसलाई अब क्याडमै गरेर होइन, अब हामीले केही गरी म्युनिसिपल सेटहरूमा कहिलेकाहीँ यस्तो कुराहरू पनि राख्छौँ कि हामीले, जस्तै अब यो बिल्डिङ बाइलजहरूको कुराहरू कहिलेकाहीँ म्युनिसिपल सेटमा राखिरहेको हुन्छ होइन, त्यो कुराहरू पनि राख्छौँ हामीले है। अब यो चाहिँ अब यो ह्यासट्याग आएको चाहिँ त्यहाँ एक्सेलमै हाम्रो फर्मुला नमिलेपछि, त्यहाँ रेफरेन्स नमिलेपछि आएको कुरा हो यो चाहिँ, यो चाहिँ हामीले एक्सेलमै मिलाउनु पर्ने हुन्छ। अनि बाँकी सबै कुरा यहाँ आयो होइन। अनि सो यो भएपछि अब एक्सेलमा जे होस् यही कुरालाई अब हामीले म्युनिसिपल सेटमा प्लट गर्नु पनि सक्ने भयो क्या, यहाँ एक्सेललाई यहाँ ल्याएर नि त्यो गर्दा सजिलो हुने भयो होइन। सो त्यो भयो है। त्यसपछि त्यो भयो। त्यसपछि अर्को के छ भनेदेखि अर्को भनेको चाहिँ तिमीहरूको नि अब जस्तै प्लान बनाएर है, यो एउटा प्लान बनाएर होइन, अब यसलाई एउटा पोलिलाइनले घेरिदिउँ होइन, यो एउटा पोलिलाइनले घेरा मारिदिउँ है। यसलाई म यस्तो ड्याङडुङ ऱ्यान्डमली गरिदिन्छु ल। हामीले ऊ पनि गर्नु मिल्छ क्या, केही गरी एउटा टेबल आफैले यहाँ बनाएर होइन, एक्सेलमा होइन कि यहीँ नै टेबल बनाएर केही गरी टेबल यहाँ यो प्लानमा पोलिलाइनको एरियाहरू जे छ होइन त्यही अनुसार नै त्यहाँ टेबलमा पनि मिल्ने कि। सो that polyline जस्तै अब हाम्रो रुम्सहरूको साइजेस यहाँ चेन्ज भयो भने यो पोलिलाइन पनि चेन्ज हुन्छ, जसले गर्दा उता टेबलको भ्याल्यु पनि चेन्ज हुन्छ क्या हाम्रो। जस्तै अब यो पोलिलाइन भयो होइन, यसको लागि के गर्नु पर्थ्यो भनेदेखि नि के थियो यार, यसको लागि पनि एउटा कमान्ड त थियो, के गर्नु पर्थ्यो जस्तै टेक्स्ट पहिला लेख्यो होइन, लेट्स चाहिँ अहिलेको लागि टेक्स्ट भनेर बेडरुम लेखिदिएँ है मैले, बेडरुमवाला टेक्स्ट राखिदिएँ है। यो टेक्स्टमा क्लिक गरेर होइन कन्ट्रोल एफ भन्ने अप्सन आउँछ है। कन्ट्रोल एफ गरेपछि त्यसमा क्लिक गरेपछि है, यो बाहिरबाट यतिको कन्ट्रोल एफ गर्ने होइन, यहाँ टेक्स्टलाई एडिट गर्नुको लागि जब क्लिक गर्छौँ तब कन्ट्रोल एफ गरेर होइन, अनि त्यो अब्जेक्टलाई चाहिँ एउटा हेर्ने कि होइन, अब्जेक्ट सेलेक्ट गर्न लाग्छ कि हामीले कुन अब्जेक्ट भनेर देखाउँदाखेरि उयो ठ्याक्कै यो पोलिलाइनलाई हामीले सेलेक्ट गर्छौँ होइन, यो अब्जेक्टको सबै कुराहरू यहाँ देखाइरहेको हुन्छ होइन। अनि त्यसको लागि अब कति भ्याल्यु छ भन्ने कुरा पनि देखाइदिन्छ क्या, त्यो अब्जेक्टले अहिलेसम्म कति घेरेको छ, 180 स्क्वायर फिट घेरेको भएर त्यसको हामीले प्रिभ्यू हेर्दाखेरि चाहिँ 180 देखिने भयो क्या त्यसमा होइन। अब जस्तै फर इक्जाम्पल है, फर इक्जाम्पल अहिले अघि त 180 थियो यहाँ होइन, मैले लेट्स चाहिँ अब यसको एरिया कतै चेन्ज गरेको रहेछु भने नि अब त्यो 180 हुँदैन भने है, नहुनुपर्ने हो, हेरौँ है त के हुन्छ। अब्जेक्ट गर्छौँ होइन, कुन अब्जेक्ट भन्दाखेरि हामी टक्क सेलेक्ट गर्छौँ, पिक गर्छौँ यो अब्जेक्ट भनेर होइन। अहिले चाहिँ 9637.77 अघि गरेको मैले अर्कै लाइन पनि सेलेक्ट भएको छ, त्यही भएर 180 देखायो है। यो चाहिँ ठ्याक्क अघि I think brick wall देखाएको भएर 180 देखायो जस्तो लाग्यो मलाई। अहिले चाहिँ यो ठ्याक्कै यो पोली लाइन सेलेक्ट भयो होइन, त्यसले गर्दा 19638को जे होस् एरिया त्यत्रो आएको छ भनेर देखाउँछ होइन। अनि हामीले ओके गरिदिएपछि नि अब त्यो बेडरुमको उसमा ठ्याक्कै यो ऊ बस्छ क्या हाम्रो हो, बेडरुमको सट्टा नि यो आउने भयो क्या। सो अब हामीले जस्तै कुनै पनि अब यो टेबलमा नि, टेबलमा अब हामीले केही गरी अब एउटा टेबल बनाएर होइन, अब वान लेख्यो होइन, अनि let's say वानमा बेडरुम छ भने Let's say है, अब हामीले त्यही बेडरुम लेखेको कुरा दुईवटा कपी गर्छौँ भने नि सबैमा त्यस्तै त्यस्तै त्यसरी नै मिलाउन सकिन्छ क्या है। यो गऱ्यो, कन्ट्रोल एफ गऱ्यो होइन, अब यतिसम्म आयो। यो राख्यो। सो बेडरुमको एरिया यति छ भन्ने हुन्छ होइन। अब तलतिर let's say living रुमको गऱ्यो भने ल लिभिङ रुम भनेर राख्छौँ होइन। त्यस्तै गरी अब यसको लागि पनि अब मैले यहाँ चेन्ज गर्छु है, मैले यहाँ चेन्ज गरेँ पोली लाइनलाई होइन। अब त्यसले गर्दा यहाँ भ्यालु चेन्ज हुन्छ कि हुँदैन हेरौँ है। हुनु त पर्ने भएन क्या, मजै आएन त यार। त्यसो भए त चेन्ज भयो भने त्यो पनि चेन्ज हुनुपर्ने हो है। I think change हुँदैन जस्तो छ यार, चेन्ज भएन भने मजै आएन नि है, के गर्ने होला। चेन्ज त हुनुपर्ने हो है, के भएछ यार। I think है त। Let's say यसलाई एउटा गरी हेरौँ है, यसलाई एउटा गरी हेरौँ होइन। चेक, let's say मैले अर्को बेडरुमको एउटा गरेँ है। ल अहिले let's say यति आयो है। एडिसनल फर्मेटमा ए यसमा त भ्यालु चेन्जेसहरू मात्रै गर्नु रहेछ। भ्यालु चेन्जेस भयो, फिल्ड एक्सप्रेसन भने चाहिँ ऊ मात्रै आउने भयो। 270 आयो, चेन्ज गऱ्यो भने चेन्ज त हुनुपर्ने हो, के भएछ। ओके, एनिवेज चेन्ज नहोला जस्तो छ, अब के गर्नु। ए जे होस् सिक्यौ तिमीहरूले, अब युज गर्ने नगर्ने आफ्नो ठाउँमा छ है। त्यो एउटा अब I think मैले नि अलिकति अधुरो सिकेछु जस्तो छ। ए ओके ओके, ठिकै छ ठिकै छ। त्यसपछि अर्को एउटा चाहिँ सरी फर इन्कन्भिनियन्स है। अर्को भनेको चाहिँ ह्याच गर्दाखेरि है, एउटा कुरा तिमीहरूले के याद गर्नुपर्छ भनेदेखि नि, ह्याच गर्दाखेरि कतिजनाको कस्तो हुन्छ भनेदेखि नि, let's say अब हामीले ह्याच गऱ्यौँ है, एउटा पिक पोइन्ट गरेर होइन हामीले सानो एउटा ह्याच गऱ्यौँ है। अनि कहिलेकाहीँ केही गरी ओके यहीँ नै एउटा इक्जाम्पल देखाइदिन्छु है, त्यहाँभन्दा पनि यसमै नै एउटा इक्जाम्पल देखाइदिन्छु। एउटा रेक्ट्याङ्गल हामीले गऱ्यौँ होइन, यतिमा अब हामीले ह्याच गर्छौँ। ग्राउन्ड लेभलहरू कहिलेकाहीँ चेन्ज भइदिन्छ नि, हाम्रो एलिभेसनहरू सेक्सनहरूको कहिलेकाहीँ चेन्ज भइदिन्छ। सो कहिलेकाहीँ चेन्ज हुन्छ हाम्रो होइन, त्यसले गर्दाखेरि कहिलेकाहीँ यो होल कुरालाई स्ट्रेच गर्नुपर्ने हुनसक्छ क्या। सो स्ट्रेच गर्दाखेरि कतिजनाको कस्तो हुन्छ भनेदेखि नि, मेरो अब जसरी यहाँ ह्याच मेरो स्ट्रेच भयो नि, कतिजनाको स्ट्रेच हुँदैन क्या। त्यसको लागि चाहिँ ह्याचमा गएर होइन प्रपर्टिजमा मिलाउनु पर्ने हुन्छ क्या। त्यो एउटा चाहिँ प्रब्लम मैले याद गरेर तिमीहरूलाई भनिदिएको है। सेटिङ्स अब ह्याच गरेर सेटिङ्स जाने होइन, कसैको चाहिँ ह्याच मात्रै गऱ्यो भने आफै एकैचोटि सेटिङ्स खुल्छ, त्यति बेलामा एसोसिएटिभ कतिजनाको अफ भएर हुन्छ क्या। सो अब let's say of भएको बेलामा चाहिँ कस्तो हुन्छ भनेदेखि है, अफ भएको बेलामा स्ट्रेच गर्नु खोज्यो भने नि, ए ल मैले सेभ गरिनँ क्या हो, यो स्ट्रेच हुँदैन क्या पह ल, मैले सेभ गरिनँ जस्तो भयो है। एसोसिएटिभ ल ए आफै आएछ त के अचम्म हो, त्यो गर्दाखेरि त हुन्न हुनुपर्ने हो। जे होस् है, एसोसिएटिभ गऱ्यो भने चाहिँ स्ट्रेच हुन्थ्यो हुनुपर्ने हो, नगर्दाखेरि चाहिँ स्ट्रेच हुँदैन थियो क्या कतिजनाको। सो त्यो प्रब्लम हुनसक्छ होइन। जस्तै भनौँ न अब यो स्ट्रेच गरेँ नि, अब मैले स्ट्रेच गर्दाखेरि होइन कतिजनाको यो यहीँ अड्किन्थ्यो क्या, मैले यो होल फ्लोरलाई स्ट्रेच गर्दा पनि ह्याच चाहिँ त्यहीँ अड्किन्थ्यो क्या। सो त्यो चाहिँ एसोसिएटिभ नगरे भएर हुनसक्छ है कतिजनाको। मेरो चाहिँ नभएर पनि भइरहेछ, मलाई थाहा छैन के भइरहेको यस्तो, तर जे होस् त्यसरी गर्न सकिन्छ। अनि ब्लकमा तिमीहरूलाई एडिट गर्न आउँछ? त्यो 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 I think सिकाएको छ कि छैन? ब्लकमा एडिट गर्ने कामहरू पनि हुन्छ क्या। ब्लकभित्र गएर एडिट गर्ने, अरू यहीँ अरूहरूसँगै राखेर एडिट गर्ने अप्सनहरू हुन्छ क्या। त्यति जाने छौ कि छैन, कसैले भनिदेऊ न। कोही छैनन् क्या हो?
भन्दैन न दाइ।
हजुर, ओके ल।
सिकाइदिनु दाइ।
ओके, ब्लकमा एडिट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एउटा लिउँ न, यो एउटा ब्लकलाई लिउँ है, कमोडलाई एडिट गरौँ है त एकलट। कमोडलाई एडिट गर्दाखेरि हाम्रो एउटा अप्सन के छ भन्दाखेरि राइट क्लिक गऱ्यो भने ब्लक एडिटरभित्र गएर हामीले एडिट गर्न सक्छौँ। ओके, ब्लक एडिटरभित्र गएर होइन हामी त्यो कुराहरूलाई ब्लकहरूलाई भित्रभित्र आफैले एडिट गर्न सक्छौँ है। यो भनेको सिम्पल कुरा होइन, सबै एडिट सेडिट गऱ्यो। Let's say यसलाई यत्रो गरिदिएँ मैले है, यसलाई मस्त एडिट गरिदिएँ अरे मैले होइन। सो त्यो गर्न सकिन्छ कहिलेकाहीँ है। अनि क्लोज गर्दाखेरि सेभ गर्ने भनेर सोध्छ, अनि ओके यस सेभ गरिदिने, सेभ नगर्ने भए नगर्ने। सो त्यसले गर्दा हाम्रो यहाँ चेन्ज हुन्छ। अनि कहिलेकाहीँ चाहिँ के गर्नुपर्छ भनेदेखि कहिलेकाहीँ चाहिँ यहीँ बसेरै नै होइन, यहीँ नै बसेर जस्तै कमोडलाई बेसिन अनुसार कत्रो कत्रो गर्नुपर्छ भनेर पनि हामीले एडिट गर्नुपर्ने हुन्छ क्या। कहिलेकाहीँ चाहिँ छुट्टै एडिट गर्दाखेरि थाहा हुँदैन नि त अब बेसिन छेउमा कति छ कत्रो गर्ने भनेर। सो त्यति बेला चाहिँ यहाँ एडिट ब्लक इन प्लेस भनेर पनि गर्न सक्छौँ कि हामीले होइन। अब यो ब्लक हो है भनेर भन्छ, अनि ओके गर्ने होइन। अनि सबै कुरा डिम हुन्छ क्या, अरू ब्लक बाहेकको अरू सबै कुरा डिम हुन्छ, ब्लक मात्रै अलिकति ठ्याक्क हाइलाइट हुन्छ। अनि ठ्याक्क अब हामीले यहाँ हेर्दै हेर्दै एडिट गर्न सक्छौँ क्या। जस्तै अब यसको चाहिँ 10 इन्च जति छ होइन भने चाहिँ अब मैले यसलाई कति बढाउँ भन्ने अब यसरी हेर्दै बढाउँदै घटाउँदै लग्न सकिन्छ क्या। अब यत्तिकै ब्लकभित्र गऱ्यो भने त नहुन सक्छ होइन, तर रेफरेन्ससँग एडिट गरिदियो भने चाहिँ तिमीहरूको वरिपरिको के के छ त्यो अनुसार यसो हेर्दै आफैले मेन्टेन गर्दै एडिट गर्न सक्छौँ कि हामीले होइन। अब अनि त्यो भयो क्या है, बुझ्यो तिमीहरूले। अनि क्लोज रेफ एडिट भनेर देखाउँछ होइन, त्यसपछि अनि सेभ गर्ने कि नगर्ने भनेर चाहिँ त्यहाँबाट गर्न सकिन्छ, नत्र यहीँबाट पनि सिधै पनि यहाँ सेभ चेन्जेस गरेर एन्ड गर्न सकिन्छ क्या हामीले है। सो त्यसरी ब्लक एडिट भयो। अनि अब तिमीहरूलाई थाहा छ ब्लक एउटा एडिट गऱ्यो भने सबै एडिट हुन्छ, यहाँ पनि त्यही एडिट भयो होइन। सो त्यो कुरा भयो है ब्लकमा एडिट गर्ने, रेफरेन्ससँग कसरी यहीँ बसेर एडिट गर्ने भन्ने कुरा मैले सिकाएँ है। अब टिभीहरू पनि अब कहिलेकाहीँ ए ठुलो टिभी जस्तो टक्कै यत्रो ठुल्ठुलो गर्ने हो कि, कहिलेकाहीँ पिलर अब यस्तो हुन्छ नि त, पिलर सिलर सबै बनायो होइन, पिलरलाई सकेसम्म हामीले ब्लकमै गर्ने है। पिलर सिलर सबै बनायो अनि लास्टमा चाहिँ होइन 12 बाई 12 बाई 12को होइन 14 बाई 14को पिलर चाहिन्छ भनेर भनिदिन्छ नि, ल्याङ हुन्छ नि त्यति बेला सबै कहिले मिलाइदियो टक्क उ गर्ने होइन। पिलरलाई उसमा ब्लकमा राखिदिएपछि होइन, पहिला ब्लकमा राख्ने होइन पिलरलाई, बी एन्टर गरेर ब्लक बनाउँछौँ नि त हामीले। सो पिलर भनेर नाम राख्यो, एउटा पिक पोइन्ट गरेर एउटा पोइन्टलाई ट्याक्क हामीले पिक गर्नलाई राखिदियौँ होइन। अनि सो अब यो एउटा ब्लक बनिन्छ, अब यसलाई सबैतिर कपी गर्न पायो हामीले होइन। अनि ल let's चाहिँ यता पनि पिलर आउँछ अरे, यता पनि पिलर आउँछ अरे होइन, यता पिलर आउँछ अरे। पछि गएर यो पिलर त 12 बाई 12को होइन 14 बाई 14को चाहिन्छ भनेर भन्यो भने अनि टक्क पोजिसनमा ट्याक्क बसेर एडिट गरिदिने क्या। 14 बाई 14को गर्दाखेरि होइन अब यहाँबाट होइन अब 2 इन्च बढ्ला, यहाँबाट 2 इन्च बढ्ला होइन, त्यो भयो नि त। अब उयो जस्तै अब एसोसिएट ह्याच मेबी नभएको भएर यो ऊ चाहिँ भएन, बुझ्यो, बढेन, बुझ्यो। अघि एसोसिएट गरेको भए सायद बढ्थ्यो होला सायद होइन, जे होस् त्यस्तो हुन्छ। अनि जे होस् न तिमीहरूले रेफरेन्ससँगै एडिट गर्दै गयो भने अब ब्रिक वालसँगै अब कता कता कत्रो कत्रो गर्नुपर्छ होइन। कहिलेकाहीँ अब यहाँबाट जस्तै तिमीहरूलाई यहाँबाट भन्दा यताको इक्जाम्पल दिन्छु है त, डिस्कार्ड गरिदिउँ यसलाई है। यो ब्लकको चाहिँ इक्जाम्पल दिउँ न है। अब हामीले 2 बाई 2को के दुई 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 इन्च सबैतिरबाट बढ्छ भने नि त्यो भनेको त हाम्रो यहाँबाट पनि अब let's चाहिँ 2 इन्च बढायो होइन, तर अब हामीले यहाँबाट 2 इन्च बढायो भने त कस्तो अचकल्टो आउँछ नि त। सो मेबी बरु यताबाट बढाउने कि होइन, त्यो कुरा त अब हामीले रेफरेन्समा गर्दै जाँदाखेरि देखिरहेको छौँ नि त है। सो त्यो थाहा हुन्छ कि हामीलाई।
ब्लक रेफरेन्स एडिट गर्दाखेरि नि कसरी यसरी उ गरेर चाहिँ वरिपरि रिफरेन्सको लागि अब्जेक्ट्स हुँदा हुँदै कसरी एडिट गर्ने। अब मैले रेफरेन्स एडिट नगरिकन एकैचोटि ब्लक एडिट गरेर मैले यतातिर बढाइदिएको भए त्यति बेला ऊ हुन्थ्यो क्या, के अरे अब यतातिर टुचुक्क निस्किन्थ्यो अनि फेरि झ्याउ भएर फेरि मिलाउनु पर्ने हुन्थ्यो क्या है। सो त्यो कुरा याद गर्ने। अब जस्तै अब मैले यहाँ मिलाएँ होइन, त्यही पिलर फेरि ठ्याक्कै यहाँ पनि त्यस्तै रहेछ भने यहाँ पनि मिल्ने भयो कि, यहाँ पनि यता यता बढ्ने भयो कि, यता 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 वालबाट बाहिर निस्किने भएन नि त अब। सो यसले गर्दा अलिकति फाइदा चाहिँ हुनसक्छ क्या कहिलेकाहीँ कामहरू गर्दा गर्दा है, बुझ्यो। सो त्यसरी अब ठुलो पिलरलाई अब ठुलो त्यो अनुसार ठुलो गऱ्यो होइन, अनि बाँकी बाँकी कुराहरूलाई प्लास्टर सास्टर लाइन्सहरू के के छ होइन तिनीहरूलाई अब आफैले यसो मिलाएर बढाउने गर्ने, ढोकाहरूलाई मिलाउने गर्ने, त्यसरी आफैले गर्नु मिल्यो त्यसपछि है। एटलिस्ट एउटा पिलर भए पनि यति एक्सटेन्ड गर्ने फ्लेक्सिबिलिटी भयो भने धेरै सजिलो हुन्छ क्या है। सो यति I think यति नै होला यार। अब खासै अर्को के सिकाउनु, मेन भनेको ब्लकमा काम गर्ने होइन, अनि म्युनिसिपल बनाउने भइहाल्यो, अलिअलि डाइमेन्सन्सहरूको अलिअलि थोरै थोरै भइहाल्यो, ह्याचिङ गर्ने सकेसम्म ह्याच गर्दाखेरि धेरै जुम आउट गरेर ह्याच नगर्ने होइन, एकदम जुम इन गरेर टक्क मिलाएर ह्याच गर्नु पऱ्यो। ह्याच गर्दाखेरि तिमीहरूको कहिलेको कस्तो ह्याङ भइदिन्छ नि है, तिमीहरूले याद गरेछ नि। सो ह्याच गर्दा पनि तिमीहरूले सकेसम्म नि ह्याच गर्दा चाहिँ कस्तो गर्ने भने त्यहीँ गर्नुभन्दा पनि बाहिर निकालेर गर्दा राम्रो क्या है। जस्तो पोली लाइन मैले बनाउँछु होइन, यो यहाँभरि मलाई टाइल्स भुइँमा अब बाथरुमको टाइल्सहरू राख्नु छ अरे होइन, टाइलको ह्याच कहिले काहीँ गर्नुपर्ने हुनसक्छ होइन, अब त्यस्तो हुनसक्छ। अनि सो अब त्यस्तो बेलामा अब यहीँ ह्याच गर्नुभन्दा पनि एउटा पोली लाइन बनाएर होइन, यो पोली लाइनलाई बाहिर निकाल्ने होइन, अनि बाहिर चाहिँ टक्क ह्याच गरिदिने कि यसलाई बाहिर टक्क ह्याच गर्ने होइन, अनि टक्क फिर्ता ल्याउने कि त्यसलाई यही रेफरेन्समा यहीँबाट रिफर गरेर टक्क यहाँ फिर्ता ल्याउने होइन। अनि त्यसपछि यसलाई राइट क्लिक गरेर ड्र अर्डर भन्ने हुन्छ होइन, सेन्ड टु ब्याक गरिदियो भने सबै उहरूको पछाडि जान्छ क्या यो है। यो कुरा भयो है। ह्याच गर्दाखेरि यसरी सजिलो हुन्छ क्या तिमीहरूलाई गर्दा गर्दा है। अब टाइलको ह्याच गर्ने भए लास्टमा अब टाइलहरू यसरी बनाउनु पायो। सो गऱ्यो। अब एङ्गलहरू यसको स्केल अलिकति बढाइदियो भयो होइन, स्केल यसो हेरेर चाहिँ 50 गरिदियो भने टक्क ल 50को स्केलमा यति यसरी टाइल्सहरू आउँछ बाथरुममा है। सो यसरी ह्याच गर्न सकिन्छ। यहीँ ह्याच गर्न थाल्यो भने यहाँ सबै पोइन्टहरू पिक गर्न थाल्छ, कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ। त्योभन्दा पोली लाइन बनाएर गऱ्यो भने बेस्ट हुन्छ है। सो यति हो I think. अब खासै धेरै त छैन, अब तिमीहरूलाई सिकाउनु जति तिमीहरूले धेरै बुझिसकेका छौ, जानिसकेका छौ होइन। यति सानसानो डिटेल्सहरू अलिअलि गऱ्यो भने तिमीहरूलाई सजिलो हुने भयो है। I hope यो कुराहरू बुझियो होला है। अरू केही छ भने सोध नत्र है। I think आजलाई यति नै गर्छौँ होला। अनि I think यो हाम्रो लास्ट क्लास नै हुन्छ होला क्याडको है, मलाई त्यस्तो लागिरहेको छ। किनभने अब यसपछि तिमीहरूलाई के सिकाउने त्यति त्योभन्दा बढी मलाई नै आउँदैन होला यार, मलाई सिकाउनुपर्छ त्यसको लागि पहिला। केही छ एनिथिङ केही छ भने सोध, मैले जानेको कुरा मैले यसो सिकाइदिउँला है। अनि फर्दर अब युट्युबहरूमा रिफर पनि गर्न सक्छौँ हामीले होइन। अब त्यो हुन त अब तिमीहरूले भन्ला ए यसरी सिक्नुभन्दा त युट्युबबाट हेरेर सिकिहाल्थेँ नि भनेर भन्ला हो। हजुर,
यो म्युनिसिपलमा चाहिँ हामीले प्लान पठाउँदा चाहिँ के के रुल्सहरू हुन्छ?
ए म्युनिसिपलमा इन्क्लुड गर्नुपर्ने कुराहरू?
हजुर, त्यो अलिकति भनिदिनु न।
ए ओके, म्युनिसिपलमा हामीले राख्दाखेरि चाहिँ नि फर्स्ट सिटमा अब रेजिडेन्सको गर्दाखेरि फर्स्ट सिटमा प्लान चाहिँ हुनै पर्यो है। मैले भर्खरै अर्को एउटा फाइल खोल्छु अनि त्यसमा मैले तिमीहरूलाई अस्ति पनि भन्ने त भनेको थिएँ है। त्यस्तो खासै हार्ड एन्ड फास्ट खासै यस्तो हुनैपर्छ भन्ने त हुँदैन होइन, तर जे होस् सिम्पली बुझ्दाखेरि प्लान चाहिँ हुनै पऱ्यो फर्स्ट सिटमा होइन। स्केड्युल, डोर विन्डो स्केड्युल हुनु पऱ्यो, लोकेसन अनि साइट लोकेसन एउटा सानो राख्नुपर्ने हुन्छ है। अनि एलिभेसन सेक्सनहरू सकेसम्म त्यही सिटमा अटाए बेस्ट के है, सकेसम्म एउटै सिटमा हामीले गर्नु सक्यो भने राम्रो। र नर्मली अट्छ पनि होला एउटै सिटमा, अनलेस होइन अब कति कति दुई रोपनीभन्दा ठुलो साइटहरू आइदियो भने चाहिँ नअट्न सक्ला होइन। एक रोपनीको साइटहरू पनि अब जस्तै यो साइट is एक रोपनी है, यो एक रोपनीमा दिएको थियो हाम्रो डिजाइन अनि त्यसमा गरिएको डिजाइन हो। सो एक रोपनीको साइटहरू मजाले अट्छ क्या हाम्रो। तलतिर लेख्ने भने स्केलहरू लेख्नुपर्ने अनिवार्य भइहाल्यो, 1:96 स्केल होइन, अरू 1 बाई वा के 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 हुन्छ नि यहाँ लेखा हुन्छ नामै आयो, यो 1/8 is equals to 10 के के भनेर पनि लेख्न सकिन्छ, स्केल भनेर लेख्नु पऱ्यो साइट प्लानमा। अनि बाँकी अनि एलिभेसनहरू होइन, प्लान चाहिँ आउनै पऱ्यो फर्स्ट सिटमा होइन।
त्यो बाहेक के के अट्छ होइन। अब एलिभेसन अट्छ भने एलिभेसन पनि सबै हालिदिने, सेक्सन अट्छ भने सेक्सन पनि सबै हालिदिने, सकेसम्म ब्यालेन्स कम्पोजिसन गर्ने। अब दुईवटा सिट हुन्छ भने एउटा सिटमा अलिकति सबै कुरा राख्ने, अनि लास्ट एउटा सिटमा मात्रै दुईवटा सेक्सन राखेर दुईवटा एलिभेसन राखेर चाहिँ राम्रो पनि देख्दैन, खासै उयो पनि हुँदैन कि। त्यही भएर कि त त्यसलाई एउटै सिटमा कोच्नु पऱ्यो कि त त्यसलाई फराकिलो बनाएर दुईवटा सिटमा ओछ्याउनु पऱ्यो कि मजाले। अनि सो इन्क्लुड गर्ने पनि भनेको चाहिँ प्लान भयो होइन। यो लोकेसन, साइट लोकेसन चाहियो होइन, अनि डोर विन्डो स्केड्युल चाहियो। अब यस्तोको लागि यहाँ 1 2 3 4हरू लेख्ने गर्ने कामहरू तिमीहरूलाई अघि सिकाएको जसरी है, त्यसरी सकिएला। टेक्स्टको पनि अब कहिलेकाहीँ होइन, अब लेट्स चाहिँ 8 नम्बरदेखि 16 नम्बरसम्म विन्डो नै विन्डो छ भने त मैले सर्लक्क एरे गरेर यहाँ विन्डोहरू लेखिदिनु पाएँ नि त, अब सबै कपी गरिरहनु भन्दा होइन। अब सो त्यस्तो कुराहरू भयो होइन डोर विन्डो स्केड्युल गर्दाखेरि। त्यसपछि अर्को भनेको यहाँ तिमीहरूको अब प्लेट जस्तो हुन्छ, यो त भर्ने हो, त्यो तिमीहरूले गर्दै जाँदा सिक्छ, कुनै कुनै ठाउँहरूमा फरक फरक हुन्छ क्या है। सो यस्तै हुनुपर्छ भन्ने छैन, यो टेन्टेटिभ चाहिँ यस्तो खालको एउटा नेम प्लेट जस्तो हुन्छ, त्यसमा डिजाइन बाई के हो होइन, बिल्डिङ टाइप होइन, लोकेसन, एरिया, के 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 चाहिने चाहिने के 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 हुन्छ क्या है। अब साइन गर्नुपर्ने के के केहरू हुन्छ, स्केलहरू राख्नु पऱ्यो, डेटहरू राख्नु पऱ्यो होइन। अब सिट नम्बरहरू राख्यो, नर्थलाई अब हामीले यहीँ राख्दा नि भयो र अरू इन्डिभिजुअली प्लानहरूसँगै छुट्टै छुट्टै नर्थहरू राख्न नि पायो होइन, र कमन नर्थ दिन पनि पायो, अरू इन्डिभिजुअल नर्थ दिन पनि पायो। कमर्सियल बिल्डिङहरू गर्दा गर्दा चाहिँ हामीले अब एउटै सिटमा त हट्दै हट्दैन होइन। सो त्यति बेला चाहिँ अब फर्स्ट सिटमा अब हामीले एटलिस्ट साइट प्लान, यो जुन छ नि साइट प्लान, साइट प्लान र साइट प्लान भनेको त बुझ्छ नि तिमीहरूले, माथिको टप भ्यू भनौँ न, यो एउटा चाहिँ राख्नै पर्ने हुन्छ होइन कमर्सियल ठुल्ठुलो बिल्डिङहरूको गर्दा गर्दा। अनि त्यो बाहेक अब यो अनि लोकेसन, डोर विन्डो स्केड्युलहरू बाहेक अरू कुराहरू जे पनि इन्क्लुड गर्न पायो कि हामीले पछाडि पछाडि सिटहरूमा चाहिँ, अगाडि सिटहरूमा जे जे अट्छ अट्छ होइन, अब पछाडि सिटहरूमा चाहिँ बाँकी भएको सबै सरल हाल्दै जाने, अट्दै जान्छ होइन। अनि डोर विन्डो स्केड्युलहरूसँगै अब बाइलजहरू पनि राख्छन्, अघि मैले टेबलमा देखाएको थिएँ नि, त्यस्तै गरी बाइलजहरूको पनि राखिरहेको हुन्छन् कहिलेकाहीँ होइन, सजिलो हुन्छ क्या बाइलजहरू गऱ्यो भने। यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ तिमीहरू कति कमर्सियल प्रोजेक्ट्सहरूमा अब I don't know सिभिलमा if that's, तर हुन्छ जस्तो लाग्छ है मलाई, सिभिलमा पनि हुन्छ जस्तो लाग्छ। कस्तो हुन्छ कि डिजाइन गरेपछि एकचोटि एउटा होल कमर्सियल कम्प्लेक्स एउटा कुनै डिजाइन गरिसकेपछि सर्टन बाइलजहरू के अरे सर्टन क्राइटेरियाभन्दा अलिकति एक्सिड गऱ्यो भने आफूले गएर प्रेजेन्टहरू गर्नुपर्ने हुन्छ क्या। प्रेजेन्टेसनहरू गर्दा गर्दा त्यहाँ बाइलजहरू पनि यही पेपरमै तिमीहरूको भयो भने एक्सप्लेन गर्न पनि सजिलो हुन्छ क्या तिमीहरूलाई, यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर भन्नुपर्ने हुनसक्छ होइन। अब आर्किटेक्चरमा चाहिँ हुन्छ, I don't know सिभिलमा पनि I think हुनसक्छ है, किनभने बनाउँदाखेरि त प्रेजेन्ट त जसले पनि गर्नु परिहाल्छ डिजाइन गरेपछि। सो त्यस्तो त्यस्तो बेलामा सकेसम्म तिमीहरूलाई जे जे कुराहरू आफूले एक्सप्लेन गर्न सजिलो लाग्छ त्यो त्यो कुराहरूलाई फर्स्ट सिटमा राख्ने हो क्या मेन भनेको चाहिँ है। अब नक्सा त मेन हामीले प्लानबाटै बुझाउँछौँ, त्यही भएर सकेसम्म प्लानलाई अब हामीले फर्स्ट सिटमै राखिरहेको हुन्छौँ क्या। सो त्यही हो, म्युनिसिपल गर्दाखेरि यसरी नै गर्ने हो होइन। अब फर्दर म्युनिसिपलै कसरी बनाउने भन्ने कुरालाई बुझ्नु छ भने चाहिँ अस्तिको युट्युबमा फेरि एकचोटि हेर है। अब त्यही कुरा फेरि त मैले किन भनिरहनु, युट्युबमा अपलोड गर्दैछ के अरे सेसाबाट है, सो त्यो रिफर गर्नु है। त्यही हो, अरू के छ त्यही हो, I think त्यति नै होला है। अरू केही छ? छैन भने मेबी
इस्रा हौसला केही छ तिमीहरूको भन्नुपर्ने केही छ? सोध सोध दाइहरूलाई।
कतिको फ्रुटफुल भयो है, यसो फिडब्याक दिनुपर्छ भने दिए पनि भयो है। अब मैले सबै कुरा जाने हुँदैन, अलिअलि सिकाइ गरेको कुरा तिमीहरूलाई सिकाउने हो। अस्तिको पालि त अस्तिको क्लासमा त दुई तिनवटा कुरा त जान्दै जान्ने मैले, त्यसलाई पछि गएर फेरि युट्युबमा हेरेर गर्नु खोजेँ, फेरि भएन कि मेरो के भयो के भयो। जे होस् त्यो कुराहरू
रोसम
जान्ने कुराहरू सिकाइयो, त्यही हो।
हेलो, मेरो आवाज आइरहेको छैन? रोसम, मिश्रा, हौसलाहरू के छ?
मलाई त रमाइलो लागेको थियो तिमीहरूलाई सिकाउँदा गर्दा, मैले पनि कति कुराहरू सिकेँ आफैले है। तिमीहरूलाई केही छ भने भन।
के बोल्दैन, मेरो आवाजै आइरहेको छैन, के भएको छ?
आएन आवाज? मेरो आवाज आएन भने तिमीले?
मेरो आवाज त आइरहेको छैन र बोलिरहेको छैन त साथीहरू।
आइरहेछ, आइरहेछ।
आइरहेछ, आइरहेछ, आइरहेछ।
अच्छा अच्छा।
त्यही हो।
इस्रा हौसला के छ?
हजुर, के रे?
इस्रा र हौसलाले भन्दैछु, साथीहरूलाई भन्दैछु र केही बोल्नै रहेको छैन, सब चुपचाप छ।
ए ठिकै छ, बुझेँ होला नि। अब त्यस्तो धेरै कुरा धेरै क्याडको कमान्ड्सहरू सिकेर टन्नै जान्ने भन्ने नि हुँदैन कि, आफूलाई जति चाहिन्छ त्यति सिक्ने त हो नि, सबै सिकाएर त काम पनि हुँदैन क्या, जति सिकाउने हो त्यति गर्ने हो। अब मैले पनि अब जति युज गरेर आयो त्यति कुराहरू सिकाइदिएँ अब है।
त्यही हो। सो आजलाई यति गरौँ त। त्यसो भए तिमीहरूले यतिसम्मको जान्यो भने केही आएको छ हो च्याटमा? I think च्याटमा केही आएको हो। ए, बुझ्यो मजाले। ओके ओके, thank you. ठिकै छ, यस्तै गरी तिमीहरूले पनि अब आफ्नो जुनियरहरूलाई सिकाउने गर्ने गर्नु होइन, पास अन नलेज, सिक्ने कुरा सिकाउने, त्यही त हो। ओके, सो thank you सबैजनालाई है, क्लासहरू अटेन्ड गरिदिएकोमा धेरै धेरै धन्यवाद। तिमीहरूले असाइनमेन्टहरू पनि गर्यो होला है। अब आज लास्ट क्लास हो, अब तिमीहरूले अब आफैले प्र्याक्टिस गर गर होइन। अब असाइनमेन्टहरू तिमीहरू आफ्नो लागि नै हो। मैले अब के दिनु, फोर्थ इयरमा पुगिसकेको भाइहरूलाई त मैले के दिनु, फर्स्ट इयर सेकेन्ड इयर भाइहरूलाई पो दिनु होइन। आफूले प्र्याक्टिस गरी हेर, मिनी स्केल बनाइ हेर होइन, अब वर्किङ स्केड्युलहरू त्यो ट्राई गरी हेर है, अब एक्सेलहरूको राखी लिङ्क गरी हेर, त्यही हो। Thank you सबैजनालाई है, धेरै धेरै धन्यवाद।